2 लाख, 3 लाख, 4 लाख। अहिले पापाले नोट र यो गरेर।
यो पैसा कहाँबाट आयो?
थाहै छैन, कता हो कता हो थाहै छैन। म बोल्छ बोल्न के गर्ने त, बुझ्दैन कहाँ सुन्दैन बाबु, के गर्ने त।
आज 5 बजेसम्ममा पुनरावेदन दर्ता भएन भने आमा भोलिबाट जेल बस्नुपर्छ 1 वर्षको लागि। त्यो 6,01,000 रुपियाँ तिरेपछि मात्रै पुनरावेदन दर्ता गर्नुपर्ने अवस्था चाहिँ के हो? यसको कानुनी व्यवस्था चाहिँ के हो खासमा?
त्यो क्षतिपूर्तिको रकम दाखिल गरिसकेपछि मात्रै पुनरावेदन दर्ता हुने अवस्था हुन्छ।
अब पुलिसले लाँदैन,
लाँदैन, अब पुलिसकोमा जानु पर्दैन।
बाँच्दैन भनेको मेरो ज्यान कसो गर्यो, मेरो घर कहाँ भयो भनेर मेरो मनमा छिन्दियो भयो भने त सरकारले दिएर म ठिकै भयो, मेरो मनमा रमाइलो भयो।
अँ।
अब बाबु पुलिसले बाँच्न
अब पुनरावेदन दर्ता भइसके पछाडि धनमाया गुरुङ जेल बस्नुपर्छ कि पर्दैन? अहिले थुनामा जानुपर्छ कि पर्दैन?
त्यो सबजुडिस म्याटर हो।
अब घर जाने जाने, अब यहाँ बस्नु परेन, अब भयो, अब बस्नु पर्दैन।
गर्छ नि।
ल आउनुहोस्। खास धनमाया गुरुङ र मानबहादुर गुरुङ बिचको यो विवादको विषय के थियो, तपाईँलाई के जानकारी छ भनिदिनुहोस् न।
दुईटैको गल्ती बराबर छ क्या, गल्ती बराबर छ।
अनि टाउको चोट चाहिँ ठिक भएको छ कि छैन?
टाउको के थियो नि सर, अब टाँगै खोला छैन सर,
टाँकै खुल्या छैन?
अब खोला छैन नि सर। यो टाउको अपरेसन गर्दाखेरि त्यसो भयो नि सर, एकदम जो भयो कि मलाई यहाँ अप्ठ्यारो भयो सर।
त्यसपछि मैले यहाँ चन्दा पनि उठाएका हौँ, चन्दा उठाउनै नै आयो होइन, उठाउन आयो हाम्रो गाउँबाट नै केही चन्दाहरू सङ्कलन गरेर मनबहादुरलाई दिएका है।
ए हजुर, ए
अब खासै 30,000 15-20 हजार कति उठ्याएको छ है, त्यो पनि गरेको छ।
मनबहादुरलाई नै चन्दा उठाएर दिएको हो गाउँले
यो त पहिला उपचारको क्रममा है,
उपचारको क्रममा। त्यही त, अब भन्नाले मानबहादुर गुरुङको पनि आर्थिक अवस्था त राम्रो भएको अवस्था होइन।
क्रममा पहिला चाहिँ होइन, छैन छैन छैन।
त्यही त।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ, पृथ्वी चोक, पोखरा।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। कार्यक्रमको गत हप्ताको श्रृङ्खलामा हामीले लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 4 कालाघिरिङ भन्ने ठाउँमा बसोबास गर्ने एक 70 वर्षीय वृद्ध धनमाया गुरुङलाई ज्यान मार्ने उद्योगको कसुरमा जिल्ला अदालत लमजुङले 1 वर्षको कैद सजाय, 6,01,000 रुपियाँ पीडितलाई क्षतिपूर्ति र 10,000 रुपियाँ जरिवाना सहितको फैसला गरेको विषयमा आफूले केही कुराहरू राख्न चाहेको भन्दै हाम्रो कार्यालय खोज्दै ती वृद्ध धनमाया गुरुङ र उनको परिवार हाम्रो कार्यालय खोज्दै हाम्रो कार्यालयमा आइसके पछाडि उहाँहरूलाई त्यो कुरा राख्नको लागि हामीले कार्यक्रममा समय छुट्याएका थियौँ। त्यसको अर्थ उहाँहरूले कार्यक्रममा आफ्ना कुराहरू राख्नुको अर्थ अथवा राख्ने समय उपलब्ध गराउनुको अर्थ धनमाया गुरुङ 70 वर्षीय वृद्ध आमा अदालतबाट दोषी ठहर भइसकेकी, ज्यान मार्ने उद्योगको मुद्दामा दोषी ठहर भइसकेकी, दोषी करार भइसकेकी धनमाया गुरुङ निर्दोष छन् भन्ने अर्थमा त्यो कार्यक्रम प्रसारण गरिएको थिएन, छैन, गरिँदैन। अदालतबाट दोषी ठहर भइसकेकी कसुरदार धनमाया गुरुङ हुन् आजको दिनमा जिल्ला अदालत लमजुङको फैसलाले। कुनै पनि अदालतले गरेको फैसला, खास गरी जिल्ला अदालतले गरेका फैसलाहरूलाई आफूलाई चित्त बुझेन भने, फैसला मन परेन, त्यो चित्त बुझ्दो भएन, त्यो फैसलाले आफूलाई अन्याय भएको महसुस भयो भने त्यसको कानुनी उपचार खोज्ने फेरि अदालतमै गएर हो, अदालतभन्दा बाहिर गएर होइन। यो कुरामा सबैजना प्रष्ट हुन जरुरी छ। जिल्ला अदालतबाट फैसला भएको मुद्दा चित्त बुझ्दो आफूलाई लागेन भने पुनरावेदन गर्न सकिन्छ उच्च अदालतमा। तर उच्च अदालतमा पुनरावेदन गर्नको लागि यो मुद्दालाई एकपटक दोहोर्याएर हेरौँ, वास्तवमा के हो, मलाई यो जिल्ला अदालतको फैसला चित्त बुझेन भनेर पुनरावेदन गर्ने हो। त्यो पुनरावेदन गर्नको लागि एउटा कानुनी अडचन थियो कि जिल्ला अदालत लमजुङले तोकेको क्षतिपूर्ति, पीडितलाई भराउनु पर्ने क्षतिपूर्ति जुन 6 लाख रुपियाँ, 6,01,000 रुपियाँ जुन तोकिएको छ, त्यो रकम जम्मा गरेपछि मात्रै पुनरावेदनको निवेदन अदालतमा दर्ता हुन्थ्यो, अन्यथा पुनरावेदन गर्न नपाउने अवस्था थियो। सामाजिक सञ्जालमा कतिपय भाष्य यसरी निर्माण गरियो कि पैसा तिरेपछि जेल बस्न पर्दैन भन्ने किसिमको। पैसा तिरेपछि जेल बस्न नपर्ने होइन, यो कानुनी व्यवस्था हो। पैसा तिरेपछि जेल बस्नु नपर्ने होइन, पैसा तिरेपछि, पैसा भनेको क्षतिपूर्ति बापतको रकम अदालतमा जम्मा गरेपछि पुनरावेदन गर्न पाइने हो। पुनरावेदन दर्ता भएपछि त्यो मुद्दाको फैसला नभएसम्मको अवस्थामा प्रतिवादीलाई पक्राउ गर्ने कानुनी व्यवस्था छैन, प्रतिवादीलाई पक्राउ गर्न पाइँदैन। त्यो भनेको उच्च अदालत पोखरामा यदि धनमाया गुरुङले जिल्ला अदालतको फैसला चित्त बुझेन भने पुनरावेदन दर्ता भयो भने पुनरावेदन दर्ता गर्नको लागि त्यो 6,01,000 रुपियाँ क्षतिपूर्तिको रकम अदालतमा जम्मा गरेर पुनरावेदनको निवेदन लिएर गयो भने त्यो निवेदन दर्ता हुन सक्थ्यो, तर त्यसको लागि 6,01,000 रुपियाँ चाहिने अवस्था थियो। पुनरावेदनको निवेदन दर्ता भइसके पछाडि तत्कालै धनमाया गुरुङ जेल जानुपर्ने अवस्था हुने थिएन, तर त्यसको लागि 6,01,000 रुपियाँ चाहिन्थ्यो। त्यो 6,01,000 रुपियाँ भनेको क्षतिपूर्तिको रकम हो। त्यो क्षतिपूर्ति भनेको वादी मानबहादुर गुरुङले पाउने पैसा हो, तर तत्कालै त्यो पैसा जम्मा गर्ने बित्तिकै मानबहादुर गुरुङले पाउँदैनन्। त्यो पाउनको लागि पनि उच्च अदालतले अब फेरि फैसला गर्नुपर्छ यो मुद्दा खास के हो भनेर। त्यसपछि त्यही विषयको फलोअप लिएर आजको कार्यक्रममा हामी प्रस्तुत भएका छौँ। कार्यक्रम प्रसारण भइसके पछाडि देश विदेशबाट विभिन्न महानुभावहरूले विभिन्न खालका चिन्ताहरू व्यक्त गर्नुभएको छ, विभिन्न खालका क्रिया प्रतिक्रियाहरू आएका छन्। यो घटना यस्तो प्रकृतिको घटना छ कि एकातर्फ ती धनमाया गुरुङ जो वृद्ध एकल महिला छिन्, शारीरिक हिसाबले अशक्त छिन्, बिरामी छिन्, उनलाई एक वर्ष जेल लगेर राख्ने हो भने अवस्था के हुन्छ भन्ने कुरा डरलाग्दो हुन सक्थ्यो। अर्कोतर्फ वादी पक्ष छन् जो पीडित पक्ष, कानुन अनुसारका पीडित पक्ष मानबहादुर गुरुङ हुन्, उनको आर्थिक अवस्था पनि यस्तो छ कि उपचार गर्न नसकेर गाउँमा चन्दा उठाएको कुरा आज वडाध्यक्षले हामीमाझ खोलेका छन्। एकातर्फ आमाले पुनरावेदन गर्नको लागि रकम जम्मा गर्न नसकेर, अदालतमा क्षतिपूर्तिको रकम जम्मा गर्न नसकेर जेल जानुपर्ने अवस्था एकातर्फ थियो। अर्कोतर्फ मानबहादुर गुरुङको पनि आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा उपचार गर्न ऋण काटेर अहिले ब्याज तिरिरहेको अवस्था छ। धनमाया गुरुङले जेल गएर बस्दैमा मानबहादुर गुरुङको ऋण तिरिने अवस्था होइन। धनमाया गुरुङ जेल जाँदैमा मानबहादुर गुरुङले न्याय पाउने अवस्था होइन। मानबहादुर गुरुङलाई अहिले आफ्नो खर्च भएको रकम जो ऋण काटेर खर्च गरिएको थियो उपचारमा, त्यसको क्षतिपूर्ति चाहिएको छ, त्यही रकम चाहिएको छ मानबहादुर गुरुङलाई। वृद्ध आमा धनमाया गुरुङलाई जेल राख्नुपर्ने कुरा मानबहादुर गुरुङको पनि छैन। अर्कोतर्फ धनमाया गुरुङसँग त्यो क्षतिपूर्ति तिर्ने पैसा छैन र त्यो भएपछि पुनरावेदन गर्न सक्ने अवस्था हुँदैन। पुनरावेदन नगरेपछि जेल जानुपर्छ। एकदमै जटिल किसिमको व्यवहारिक परिस्थिति थियो। कार्यक्रम प्रसारण भइसके पछाडि अब तत्कालै धनमाया गुरुङ जेल जानुपर्ने बाटो बन्द भएको छ एकातर्फ भने मानबहादुरको उपचार खर्च जुन अदालतले ठहर गरेको थियो त्यो रकम समेत जम्मा भएको छ। त्यसैको फलोअप लिएर प्रस्तुत भएका छौँ। यहाँबाट अगाडि बढौँ।
पहरा नमिलेर कहाँ मिल्ने त, म बेसा मिल्न सक्दैन, झगडा गर्छु, पैसा ल्याऊ पैसा ल्याउन भन्छु। सबैले त्यसो भन्यो भने मसँग कुरो कसको झुटो छैन, राम्ररी के अरे बनेन।
1 लाख, 2 लाख, 3 लाख, 4 लाख, अहिले 500को नोट र यो गरेर 4,72,000।
दर्शकबिन, लमजुङकी 70 वर्षीय वृद्ध आमा धनमाया गुरुङको विषयमा हामीले अघिल्लो कार्यक्रममा रिपोर्टिङ गरेका थियौँ। तपाईँले अहिले यहाँ पैसा देखिरहनु भएको छ, यहाँ केही रकम छ र कार्यक्रमको विषयवस्तु अथवा उहाँको विषयवस्तु अघिल्लो कार्यक्रममा नै प्रस्तुत भइसकेको छ। त्यो भएर मैले त्यसमा धेरै जान चाहन्न। उहाँलाई ज्यान मार्ने उद्योगको मुद्दामा जिल्ला अदालत लमजुङले दोषी ठहर गरेको छ। 1 वर्ष कैदको फैसला भएको छ। उहाँ 1 वर्ष जेल बस्नुपर्नेछ र उहाँले पीडितलाई 6,01,000 रुपियाँ क्षतिपूर्ति बुझाउनु पर्नेछ। त्यस्तै उहाँले 10,000 रुपियाँ जरिवाना पनि बुझाउनु पर्नेछ। यहाँभन्दा अगाडि उहाँले 1,50,000 रुपियाँ धरौटी जिल्ला अदालत लमजुङमा बुझाएर निस्किनु भएको थियो। तर अहिले उहाँ दोषी ठहर भइसके पछाडि अब त्यो 1.5 लाख रुपियाँ धरौटी त बुझाउनु भयो नै, सँगसँगै अब उहाँले 6,01,000 रुपियाँ क्षतिपूर्ति बुझाउनु पर्ने, 10,000 रुपियाँ जरिवाना बुझाउनु पर्ने र त्यति गरिसके पछाडि 1 वर्ष जेल बस्नुपर्ने गरेर फैसला जुन भएको थियो, यो फैसलामा उहाँको यहाँ बुहारी पनि हुनुहुन्छ, उहाँको परिवारलाई यो फैसला चित्त नबुझेको र पुनरावेदन गर्न पाए हुन्थ्यो भन्ने किसिमको उहाँहरूको भावना थियो, उहाँहरूको आशय थियो। तर पुनरावेदन गर्नको लागि पनि उच्च अदालत पोखरामा पुनरावेदन चलाउनुपर्छ। उच्च अदालतमा पुनरावेदन गर्नको लागि उहाँहरूले 6,01,000 रुपियाँ जुन क्षतिपूर्ति थियो त्यो क्षतिपूर्तिको रकम जम्मा गरिसके पछाडि मात्रै पुनरावेदन हुन सक्थ्यो, अन्यथा पुनरावेदनको निवेदन दर्ता नै हुने थिएन। त्यो दर्ता नै नहुने र त्यो दर्तै गर्नको लागि पनि क्षतिपूर्तिको रकम जम्मा गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ रकमको अभावको कारणले गर्दाखेरि पुनरावेदन गर्न पाइरहनु भएको थिएन र पुनरावेदन नगर्दाखेरि उहाँ अब जेलको बाटो तय हुनुपर्ने अवस्था छ। यही विषय कार्यक्रममा प्रस्तुत भइसके पछाडि विभिन्न ठाउँबाट सहयोग रकम आएको भन्ने कुरा यहाँले थाहा पाइ नै हाल्नुभयो होला। यो रकम यहाँनिर उहाँको खाता, उहाँ आमाकै खाता हामीले सार्वजनिक गरेका थियौँ, उहाँकै खातामा आएको रकम हो यो। उहाँको बुहारी र उहाँले गएर अहिले ल्याप्से लगाएर निकालेर लिएर आउनु भएको छ यो रकम चाहिँ। अब आज हामीले यो बुधबार रेकर्ड गरिरहेका छौँ। आज पुनरावेदन गर्ने अन्तिम दिन हो। आज यदि पुनरावेदन दर्ता भएन भने, आज 5 बजेसम्ममा पुनरावेदन दर्ता भएन भने आमा भोलिबाट जेल बस्नुपर्छ 1 वर्षको लागि। 2 बज्न लाग्दैछ, अब 3 घन्टा समय बाँकी छ। 3 घन्टाभित्रमा उहाँको पुनरावेदन उच्च अदालत पोखरामा दर्ता भएन भने भोलि उहाँलाई प्रहरीले पक्राउ गर्छ। आमाले अघिल्लो हप्ताको कार्यक्रममा आफूलाई बोक्सीको आरोप लगाएपछि आफूले आवेशमा आएर सुस्तरी हानेको तर त्यसरी घाइते हुने गरेर आफूले नहानेको भन्ने कुरा बताउनु भएको थियो र बोक्सी एकचोटि भनेको हुँ भनेर वादी मानबहादुर गुरुङले, जो यस मुद्दाका पीडित हुन्, उनले पनि एकचोटि बोक्सी भनेको हुँ भनेर बताएका थिए। न्यायालयले गरिसकेको फैसलाको विषयमा हाम्रो कुनै टिप्पणी छैन। बस यति मात्रै कुरा हो कि पुनरावेदन गर्ने भन्ने कुरा कानुनले सबैलाई अधिकार दिएको कुरा हो। उहाँहरूको पुनरावेदन गर्न पाउने उहाँहरूसँग अधिकार छ। आमाले त्यो फैसला मलाई चित्त बुझेन, लमजुङ अदालतले गरेको फैसला चित्त बुझेन, पुनरावेदन गर्छु, यो उल्टाइ पाऊँ भनेर उच्च अदालतमा पुनरावेदन गर्छु भन्ने आमाको अधिकारको कुरा हो, त्यो कानुनले दिएको कुरा हो। तर पुनरावेदन गर्नको लागि उहाँहरूसँग पैसा दिएन। अहिले चाहिँ रकम पुगिसकेको छैन। अहिले म यहाँ बोलिरहँदाखेरि रकम पुगिसकेको छैन। अब एकछिनमा अदालत जाने तयारी छ। र यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भने यो 6,01,000 रुपियाँ जुन उहाँले क्षतिपूर्ति बुझाउनु पर्ने भनेर फैसला भएको छ, यो 6,01,000 रुपियाँ भनेको चाहिँ त्यो पैसा हो जुन पैसा चाहिँ प्रहरी कार्यालयमा मतलब कस्टडीमा उहाँ बस्दाखेरि चाहिँ 1.5 लाख रुपियाँ धरौटीमा छुट्नु भएको थियो। त्यो 1.5 लाख रुपियाँ धरौटी भनेको चाहिँ त्यो जिल्ला अदालत लमजुङमा बुझाउनु भएको थियो। त्यो 1.5 लाख रुपियाँ धरौटी त्यहाँ भएको हुनाले चाहिँ यो पैसा घट्छ। यो 6,01,000बाट 1.5 लाख रुपियाँ घट्छ भनेको 4.5 लाख जति हुन्छ। त्यो 1.5 लाख रुपियाँको 15% दरले फेरि यहाँ जम्मा गर्नुपर्ने हुन्छ र जरिवाना रकम 10,000 छ। त्यसले गर्दा चान्चुन 5 लाख रुपियाँ अदालतमा अहिले बुझाउनुपर्छ, उच्च अदालतमा बुझाउनुपर्छ। चान्चुन 5 लाख रुपियाँ बुझाएपछि उहाँको पुनरावेदन दर्ता हुन्छ। प्रहरीले त फेरि थुन्नुपर्ने गरेर फैसला गरेको छ, के गर्ने भन्नु भन्दाखेरि आमाले चाहिँ अब के गर्ने त, पैसा छैन, पैसा भएको भए पैसा बुझाउनु हुन्थ्यो, पैसा छैन, के गर्ने त भनेर एउटा अपराधी करार हुनुभयो कि 70 वर्षीय आमाको एउटा हृदयस्पर्शी विषय प्रसारण भइसके पछाडि यस विषयमा देश विदेशका थुप्रै महानुभावहरूले चासो चिन्ता व्यक्त गर्नुभएको छ। त्यस्तै उहाँको परिवारलाई पनि विभिन्न ठाउँबाट सम्पर्क गर्ने र रकम पठाउने कार्य भइरहेको छ। यो रकम पठाउने कार्यमा यहाँ बिचमा अरू कोही पनि छैन, सिधै आमाको खाता नम्बर हामीले सार्वजनिक गरेका थियौँ। त्यस कारणले सिधै आमाको खातामा रकम जम्मा भएको छ र त्यो रकम आमा आफैले अहिले ल्याप्से लगाएर ब्याङ्कमा पुगेर लिएर आउनुभएको छ बुहारीको सहयोगमा। आमा नमस्कार। नमस्कार।
नमस्कार बाबु।
यो पैसा कहाँबाट आयो?
खै थाहै छैन बाबु मलाई त। सरकारको चिज आयो मलाई थाहा छैन।
थाहा छैन। यो पैसा कहाँबाट आएको थाहा छैन। तपाईँलाई भनेर पठाइदिएको पैसा यो, तपाईँलाई भनेर पठाएको, बुझ्नुभयो?
कसले दिनुको जग्गा बेच्नको कसलाई थाहै छैन के गर्ने त, थाहै छैन कता हो कता हो थाहै छैन। म बोल्छ बोल्न के गर्ने त, बुझ्दैन कहाँ सुन्दैन बाबु, के गर्ने त।
यहाँहरूलाई जानकारी छँदैछ, उहाँले कान एकदमै कम मात्रै सुन्नुहुन्छ र उहाँले नेपाली भाषा बुझ्न त बुझ्नुहुन्छ तर कान नै नसुन्ने भएको कारणले गर्दाखेरि चाहिँ थोरै सुन्ने भएको हुनाले चाहिँ उहाँलाई कम्युनिकेसनमा समस्या छ, हाम्रो संवाद गर्न समस्या छ। ल यो के छ अब यो कार्यक्रम प्रसारण भइसके पछाडि के भयो, अघिल्लो हप्ता पछाडि के के भयो ल भन्नुहोस् त।
हजुरले कार्यक्रम प्रसारण गरिसकेपछि अब हामीले देश विदेशबाट सबै नेपाली दाजुभाइहरूले सहयोग गरिदिनु भयो। उहाँहरूले पनि आमाको न्यायको लागि एकचोटि पुनर्निवेदन गर्नुको लागि देश विदेशबाट पैसा रकम जम्मा गरिदिनु भयो।
कति पैसा छ यहाँ अहिले?
यहाँ अहिले पैसा 4,72,000 छ।
4,72,000 छ, मोटामोटी 5 लाख रुपियाँ चाहिन्छ हो।
हजुर,
30,000 जति पुगेको छैन पैसा अहिले तत्काललाई हो।
अब तत्कालै 30,000 पुगेको छैन। अब 2 लाख चाहिँ आउने भनेको छ, तर अहिले आइसकेको छैन। हामी अदालत जाने बेलासम्म चाहिँ 2 लाख पैसा फेरि आइपुग्छ होला।
अब 2 लाख रुपियाँ सहयोग आउनेछ, आउँदैछ भनेर तपाईँलाई सम्पर्क गर्नुभएको छ।
मलाई जानकारी दिएको छ, मलाई जानकारी पाएको छु मैले चाहिँ 2 लाख अब आइपुग्छ भनेर भन्नुभएको छ। अब हामी यहाँ आइ नपुगे अदालतसम्म चाहिँ आइपुग्छ होला 2 लाख।
यहाँ चाहिने भनेको मोटामोटी 5 लाख रुपियाँ हो, 5 लाख रुपियाँ हो। अब यहाँ 70,000 भनेपछि तपाईँको 1,70,000 जति रकम बढी हुन्छ, 1,70,000 जति रकम बढी कलेक्सन भएछ। अब यो तपाईँहरूलाई अहिले जतिजनाले सहयोग रकम दिनुभएको छ उहाँहरूलाई धन्यवाद भनौँ र अब चाहिँ सहयोग रकम पुग्यो भनेर भनौँ कि कसो?
अब चाहिँ हामीलाई चाहिने रकम अब भोलि छ, आज अब 4,72,000 छ। अब भरे उहाँले 2 लाख आउने भनेर सम्पर्क गर्नुभएको छ। त्यहाँदेखि चाहिँ हामीलाई यो रकमलाई पुगिसकेको छ। अब यो रकमलाई चाहिँ यहीँ स्थगित गरिदिउँ भन्ने मेरो चाहना हो।
अब चाहिँ कलेक्सन नगरौँ पैसा है, आवश्यकभन्दा बढी पैसा कलेक्सन गर्नु हुँदैन। जहाँसम्म त्यो 1,70,000 रुपियाँ बढी रकम आएको छ, एक वर्ष नै फेरि उच्च अदालतले पनि एक वर्षै कैद ठहर गर्यो भने त्यो एक वर्ष कैद किन्न मिल्छ। त्यो किन्नलाई चाहिँ 1,08,000 रुपियाँ चान्चुन लाग्छ एक वर्षको कैद किन्नलाई। त्यसमा सदुपयोग गर्ने गरी त्यो 2 लाख आयो भने है, त्यो अहिले आउने भनेको रकम आयो भने त्यसमा सदुपयोग गर्ने गरी त्यो पैसा आमाको नाममा राख्ने हुन्छ।
मैले चाहिँ त्यसै भनेको अब 2 लाख 1,70,000 बेसी हुन्छ। अब 1,08,000 आमाकै कैद किन्नु पऱ्यो भने त जेल बसाउनु कुरो आएन। त्यही पैसाले चाहिँ कैद किनेर आमालाई मुक्त गराउने, आमाकै नाममा त्यो पैसा फेरि डिपोजिट गरिदिने बाँकी उब्रेको रकम।
यो पैसा चाहिँ जति आएको छ अहिले आमाकै खातामा आएको छ होइन,
यो सब आमाको खाताबाट हो।
यसमा बिचमा अरू कोही छैन होइन त। बिचमा जसले सहयोग गर्नुभयो सिधै तपाईँको आमाको खातामा पैसा पठाइदिनु भयो, सिधै तपाईँले खाताबाट लिएर आएर अब अदालतमा बुझाउने हो पैसा, अरू बिचमा कोही मान्छे।
एकजना दिदी चाहिँ हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरै एकाउन्टमा 20,000 ट्रान्सफर गर्नुभयो मुक्तिनाथ ब्याङ्कमा। मैले त्यो 20,000 फेरि यहीँ जम्मा गरेर फेरि त्यही मैले मोबाइल ब्याङ्किङ गरेर फेरि यहीँ जम्मा गरेर त्यो पैसा निकालेर 4,72,000 बनाएको।
यो रकम अब बुझाइसके पछाडि र पुनरावेदन आज दर्ता भइसके पछाडि आमा चाहिँ जेल बस्नु अहिले तत्कालको लागि पर्दैन। यसको मतलब आमा निर्दोष हुनुहुन्छ भन्ने कुराको अहिले होइन। आमा त अहिले जिल्ला अदालतको फैसला अनुसार दोषी नै हो, आमा अहिले अपराधी नै हो। अब यो पैसा जम्मा गरेपछि आमा अपराधी होइन भन्ने अर्थ लाग्दैन यसको। तर उच्च अदालतले आमा निर्दोष हो भनेर ठहर गर्यो, जिल्ला अदालतको फैसलालाई बदर गर्यो भने आमा निर्दोष साबित हुन सक्नुहुन्छ। त्यसको लागि उच्च अदालतमा मुद्दाको फैसला हुनुपर्छ। यदि मुद्दाको फैसला हुँदाखेरि आमा दोषी ठहर नै हुनुभयो भने आमा फेरि पनि अपराधी नै करार हुनुहुन्छ
यो कुरा चाहिँ बुझेको छु। अब फैसलामा आमा दोषी नै ठहरिनु भयो भने पनि अब एक वर्ष त्यही कैद किनेर भयो भने आमालाई चाहिँ हामीले 1,08,000 स्वरूप तिरेपछि, सरकारलाई तिरेपछि आमा चाहिँ त्यहाँबाट कैद मुक्त गरेर राख्ने हो। अनि यो पैसा चाहिँ अब फैसला हारेपछि उहाँहरूलाई नै जाने हो।
हारेको अवस्थामा होइन, मुद्दा हारेको अवस्थामा उच्च अदालतमा आमालाई भन्नुभएको छ अब जेल अहिले बस्नु पर्दैन भनेर भन्नुभएको छ आमालाई।
अहिले जेल बस्नु पर्दैन भनिराखेको छु। आमाले त्यो बुझ्नुभएको छ।
के भन्नुहुन्छ आमाले अब जेल बस्नु पर्दैन भन्दा? अस्ति त निकै चिन्तित हुनुहुन्थ्यो, अब के गर्ने त, पैसा छैन, बस्नै पर्यो, कसरी बस्ने, के गरेर बस्ने, म त भित्रै मर्छु कि क्या हो भन्नुभएको थियो, अहिले के भन्नुहुन्छ?
अहिले त त्यस्तो भन्नुभएको छैन। देश विदेशबाट पनि गुरुङ दिदीहरूले उहाँहरूले गुरुङ भाषाबाट सम्झाउनु बुझाउनु भएको छ। जेल बस्नु पर्दैन आमा, हामी पैसाहरू दिन्छौँ, सहयोगहरू उठाएको छौँ भन्दाखेरि हुन्छ हुन्छ बाबु भन्नुभएको छ। अहिले चाहिँ उहाँले जेल बस्नु पर्दैन भनेपछि चाहिँ अब मलाई घर पुऱ्याइदिनु भनेर खुसी हुनुभएको।
अब पुलिसले लाँदैन,
ल ल बाबु,
अब बस्नु पर्दैन, जेस बस्नु पर्दैन।
के भन्नु त मलाई
अब लाँदैन, अब पुलिसकोमा जानु पर्दैन।
बाँच्दैन भनेको
अब यसरी बाँधेर लाँदैन, कस्तो भइरहेछ मनमा?
मनमा।
लाँदैन, अब कस्तो भइरह?
हजुर यो पछि
पछि लाँदैन। अब कस्तो भइरहेछ मनमा?
कसो भन्नु त, पुलिसले बाँझेर आधा दिन बस्यो त कसो गर्ने हे, मनमा त अलिअलि त रुने पऱ्यो नि त,
अब पर्दैन, अब पर्दैन।
पर्दैन भनेको। अब बादमा नै खाने मेरो ज्यान कसो गर्यो, मेरो घर कहाँ भयो भनेर मेरो मनमा चिन्थ्यो चिन्दैन हे, घरमा मान्छे कोही छैन। त्यो बेलामा त कान्छाको सोध्ने थियो हे, म बाँध्ने बेलामा
अब बाँध्दैन,
पैसा तिर्यो भने के बाँध्ने त पुलिसले।
बाँध्दैन अब।
यो पैसा यो दिने पैसा यो लगेर दिने।
पैसा पिन्वा, पैसा पिन्वा सरकारलाई,
डक्टरले
सरकारलाई, सरकारलाई।
सरकारले दिने दिएको भयो भने त सरकारले दिएर म ठिकै भयो, मेरो मनमा रमाइलो भयो। अब पुलिसले बाँझ गाउँ गाउँमा त बेस तब त बाँध्छु बाँध्छु, पोखरा जान्छु भने त तब त बाँध्छु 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 न, म त अलग्गै बसेर खान्छु नि त। मेरो बाह्र राम्रो चराइथ्यो भन्थ्यो त, बाख्रा चराउने मान्छेहरू 5 जना थियो, त्योसित बाँध्छु बाँध्छु भने म त
अब कहाँ जाने?
कहाँ जाने, मेरो घरमा जाने, घरमा जाने।
कहाँ जाने अब? घरमा जाने? ए
घरमा छ के अरे बोरी दियो, बोरीको मेरो ज्यान त्यसो भएको झर भएर आएको। तर नातिनीको छोरा एउटा पूर्व छ, एउटा इन्डिया गयो। त्यो छोराको बिहा नगरेसम्म त म नमर्छ त घर त हेर्नै परेन बाबु, हेर्ने पर्यो, बाख्रा हेर्ने पर्यो।
घरमा बाख्रा छन्? बाख्रा छन्? बाख्रा
बाख्रा के छ भनेको फेरि भ्याउँछ, तिनीहरूलाई भ्याउने
कुखुरा पनि छ घरमा।
कुखुरा छ, कुखुरा तिरेर भएको दुईवटा के अरे मम्मी दुईवटा छ, यता यत्रो फुल फुलेर 10वटा 12वटा भित्र फुलेको बहिनीसित भन्थ्यो, के गरे के थाहै छैन।
अब गएर बाख्रा चराउने, अब गाउँमा गएर बाख्रा चराउने अब हो? बाख्रा
बाह्र माइल चराउने न
चराउने।
त्यो यसरी हुँदै राम्रो राम्रो हिँड्ने, नराम्रो त हिँड्छ, अर्को अर्को मान्छे हिँड्छु, पहिला पहिला अर्को जान्छु, म त पछि पछि दबाउने पर्यो। फेरि घरमा आयो आएन भने हेर्ने पर्यो। बाँझ्यो तर आगो फुक्यो, भात पकायो, कुखुरा बाँझ्यो, खायो, टिभी हेर्ने जाने। काम छैन, सबै काम गर्ने मान्छे छैन, के अरे खेत त सबै फाल्यो, के गर्ने त, आफैले सक्दैन, सक्छ भने गर्नु सक्दैन।
घरै जान मन लाग्छ तपाईँलाई?
म त घरमै जान्छु बाबु, घरमा जान्छु। त्यहाँ बहिनी छ, माइत छ, मिले मिलेर बाख्रा चराउँछु। सके भने चराउ, नसके भने मैले चराउँछ, घरमै बस्थे मैले भन्छु, मैतले त्यसो भन्छु। पानी परेको बेलामा त जाँदै जाँदैन, म त दबाउने हो।
अनि मलाई लानुहुन्न? मलाई लानुहुन्न घर?
बाबु लाने म जाने बेला त तपाईँले पुऱ्याउनु पर्यो नि त, पैसा पनि तिर्नु पर्यो।
लाने?
अर्को मान्छे यो पैसा म पाइनँ, अर्को मान्छे तिर्नु पर्यो, तब भने जाने। यो दिनमा बसेर घुमेर आउने, कालागिरीमा घुमेर आउने, बरु पनि जाने, दुईजना आएर आउने त म पुरेर।
ए यो पैसा लिएर अब जाम है।
तपाईँ लिएर जाने, यो मन बरु कति दिने, के दिने के नदिने, दिनु पर्यो नि त्यहाँ।
के
मनबहादुर गोमा
अहिले मानबहादुरलाई होइन, सरकारलाई दिने, सरकारलाई दिने अहिले, मानबहादुरलाई होइन, अहिले सरकारलाई दिने।
के गर्ने, तपाईँको बोरी भयो नि त, म के जान्दैन, म त ईसा भने आएन आएन म त।
ल
यो ल्याएर बोरी तपाईँ अर्को मान्छे त फेरि उता गएर फेरि योतिर बास बसेर खाएर फेरि फर्केर यो पूर्व जाने तब पोखरा आउनु पर्यो है बाबु।
दर्शक 1:45 हुँदैछ, 1:45 अहिले बज्दैछ, बुधबारको समय हो। आज अन्तिम दिन छ पुनरावेदन गर्ने र अब 5 बजेसम्ममा पुनरावेदन निवेदन दर्ता भइसके पछाडि मात्रै उहाँ अहिले तत्कालको लागि जेल नजाने बाटो खुल्छ। अब के छ, अदालत जाने? अब
अब अदालत जाने, अब टाइम पनि हामीसँग छैन, कम छ।
त्यहाँ वकिल चाहिँ वैतनिक वकिललाई भन्नुभएको छ होइन, शोभा थेबे हुनुहुन्छ,
त्यहाँ बैतडीको वकिल शोभा थेबे हुनुहुन्छ,
उहाँले कागजपत्र मिलाउनु भएको छ होइन।
उहाँले कागजपत्र बनाइसक्नु भएको छ।
त्यसो भने आर्थिक अवस्था कमजोर हुनेहरूको लागि अदालतहरूमा वैतनिक वकिलको व्यवस्था गरिएको हुन्छ। उच्च अदालत पोखरामा अहिले वैतनिक वकिल शोभा थेबे हुनुहुन्छ। शोभा थेबेले उहाँको पुनरावेदनको निवेदन तयार गरिरहनु भएको छ र अहिले अरू सबै कुरा लगभग अदालतमा तयार छ, मात्र पैसाको बाँकी छ, पैसा बुझाउने काम बाँकी छ। अरू कागजपत्रहरू अधिवक्ता शोभा थेबेले तयार गरेर राख्नु भएको छ र उच्च अदालत पोखरामा अब हामी जाँदैछौँ। सम्भवतः यो रकम केही अपुग जुन छ 30,000 रुपियाँ अहिले तत्कालको लागि त्यहाँ पुगिन्जेलसम्ममा रकम आइपुग्छ भन्ने छ। अब चाहिँ उच्च अदालत पोखरातर्फ अगाडि बढ्ने कार्यक्रम छ र यो रकमले उहाँ निर्दोष साबित हुनुहुन्छ अथवा उहाँ जेल बस्नु पर्दैन भन्ने कुराको अहिले अर्थ लाग्दैन। मात्र यो रकम बुझाएपछि पुनरावेदनको निवेदन दर्ता हुन्छ। पुनरावेदन निवेदन दर्ता भएपछि उहाँ तत्काललाई जेल जानु पर्दैन। त्यसपछि उच्च अदालतले जे फैसला गर्छ त्यही अनुसार हुन्छ। के दुखेछ यहाँ?
त्यसो छु
छातीहरू पनि दुख्छ अब बुढेसकालमा धेरै हिँड्नु।
दिशाबाट रगत पनि गइरहेछ अहिले।
बेला बेला त हिजो चाहिँ कन्टिन्यू भएर त आजसम्म चाहिँ त्यो बेला बेला भइरहेछ।
दिशाबाट रगत जानु भनेको त जटिल रोगहरू पनि हुन सक्छन् होइन, उपचार गर्नुपर्ने छ। हस्पिटल जाने आमा? हस्पिटल
हस्पिटल यामो
जान
नजाने?
जान अर्को मान्छेतिर पैसा नपाएको सरकारले त्यसो गरेको छ, त्यो पैसा पाएर अस्पताल जाने त म।
आउन।
जान पाइन्छ।
ज्यान मार्ने उद्योगको जुन मुद्दा थियो जिल्ला अदालतबाट सदर भएको, धनमाया गुरुङ दोषी साबित भएको, अपराधी साबित भएको जुन मुद्दा थियो त्यसको पुनरावेदन भर्खरै उच्च अदालत पोखरामा पुनरावेदन दर्ता भएको छ र पुनरावेदन दर्ता भएसँगै अब आमालाई प्रहरीले अहिले पक्राउ गर्ने अवस्था छैन। प्रहरीले अब अहिले आमालाई पक्राउ गर्ने छैन। पुनरावेदन भर्खरै दर्ता भएको छ र वैशाखमा पहिलो तारिक छ र त्यो तारिक धाउन फेरि आमा चाहिँ आउनु नै पर्छ, तारिक लिन चाहिँ आमा आउनु नै पर्नेछ। यहाँ बहिनी केही भन्नुहुन्छ? अब आमा त अहिले यो कुरा सबै आमाको लागि थाहा छैन, केही भन्नुहुन्छ भने भन्नुहोस् त।
धन्यवाद, नमस्कार। मेरो नाम कविता गुरुङ, म चाहिँ उहाँको माइली बुहारी। देश विदेशबाट जति पनि दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले सहयोग गरेर आज उठाएको रकमले हामीले आमाको लागि पुनर्वेतन दर्ता गऱ्यौँ। त्यसको लागि सम्पूर्णलाई धेरै धेरै मेरो हृदयदेखि नै धन्यवाद। आमाले पनि बोल्न सक्नुहुन्छ होला, तर गुरुङ भाषा बोल्नु भएको कारणले, कानले नसुनेको कारणले गर्दा आमाले भन्न सक्नु भएन। मैले आमाको तर्फबाट सम्पूर्ण देश तथा विदेशमा रहनुभएको सम्पूर्ण जो जतिले नै अहिलेसम्म रकम कलेक्सन गरेर पठाइदिनु भयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
काम सकियो,
ल ल बाबु नमस्कार।
अब घर जाने?
घर जाने पुग्छ र
जाने
पुग्छ।
भोलि जाने?
पुग्छ
अहिले लमजुङ पुग्दैन, भोलि जाने। ल आउनुहोस्, ल ल, अब यहाँ बस्नु परेन, अब भयो, अब बस्नु पर्दैन, ल आउनुहोस्।
भोलि जाने। ल ल बाबु, ल ल बाबु, ल ल बाबु नमस्कार। बस्नु पाएन पर्दैन।
पर्दैन, अब पर्दैन,
आपिनुवा आपिनुवा अब घर
अब घर जाने, भोलि घर जाने।
घर यामो
दर्शक उच्च अदालत पोखराका सूचना अधिकारी नीलप्रसाद पनेरू यति बेला हामीसँग हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
Thank you, नमस्कार।
धनमाया गुरुङ प्रतिवादी रहेको मुद्दाको पुनरावेदन दर्ता यस अदालतमा भयो।
भयो, हिजो मात्रै दर्ता भएको छ।
अब यो चाहिँ सामान्यतया पुनरावेदनको यो प्रकृतिको मुद्दाको छिनोफानो हुन अथवा फैसलाको समय सरदर ठ्याक्कै त भन्न सक्ने कुरा भएन, सरदर समय कति लाग्छ मोटामोटी?
त्यो जिल्लाबाट मिसिल प्राप्त हुने र मुद्दामा हुने अन्य आदेशहरूको कार्यविधिहरूले चाहिँ यसमा निर्धारण हुन्छ र सामान्यतया सरल कार्यविधि अन्तर्गत नै यो मुद्दा दर्ता भएको छ र हामीहरूले मुद्दामा हुने मार्ग समूह अनुसार यो सरल कार्यविधिले यो मार्ग समूहले चाहिँ 6 महिनाभित्र फैसला निर्कुल गर्ने गरी मार्ग समूह निर्धारण भएको हुन्छ।
मोटामोटी 6 महिनाभित्र फैसला हुन्छ भन्न अनुमान गर्न सकिन्छ।
अनुमान छ, सरल मार्ग समूहको मुद्दा हो।
अब एउटा मात्रै कुरा भनिदिनुहोस्, त्यो पुनरावेदन दर्ता गर्नको लागि क्षतिपूर्ति जो जिल्ला अदालत लमजुङले ठहर गरेको थियो 6,01,000 रुपियाँ, त्यो 6,01,000 रुपियाँ तिरेपछि मात्रै पुनरावेदन दर्ता गर्नुपर्ने अवस्था चाहिँ के हो?
हजुर हजुर,
यसको कानुनी व्यवस्था चाहिँ के हो? खासमा पुनरावेदन गर्ने भनेको त त्यो फैसला चित्त
राइट,
नबुझेर पुनरावेदन गर्ने हो। तर पहिले नै त्यो पैसा बुझाउनु परेपछि त त्यो फेरि पुनरावेदन गर्नुको अर्थ नभएको जस्तो देखियो।
राइट।
यो चाहिँ के हो?
फौजदारी कार्यविधि संहिताको दफा 136 मा पुनरावेदन गर्ने सन्दर्भमा पुर्याउनु पर्ने रित भन्ने अन्तर्गत चाहिँ कानुनी व्यवस्था रहेको छ। कुनै पनि जिल्ला अदालतबाट फैसला भइसकेपछि सरकारवादी मुद्दामा क्षतिपूर्तिको रकम उल्लेख रहेको अवस्थामा चाहिँ त्यो क्षतिपूर्तिको रकम दाखिल गरिसकेपछि मात्रै पुनरावेदन दर्ता हुने अवस्था हुन्छ।
भनेको त्यो पैसा अहिले अदालतमा रहन्छ, क्षतिपूर्तिको त्यो पीडित पक्षले पाइहाल्ने त होइन होला, अहिले धरौटी खातामा रहन्छ।
त्यो धरौटी खाता भएर हुन्छ,
पुनरावेदन गरिसके पछाडि जो कैदको सजायको फैसला भएको छ जिल्ला अदालतबाट, अब पुनरावेदन दर्ता भइसके पछाडि धनमाया गुरुङ जेल बस्नुपर्छ कि पर्दैन? अहिले थुनामा जानुपर्छ कि पर्दैन?
त्यो सबजुडिस म्याटर हो। अब भोलि फैसलाले के निर्कुल गर्छ?
आजको पुनरावेदन आजको कुरा गरेको
पुनरावेदन त फैसला अन्तिम टुङ्गै भएको छैन।
होइन, आजको कुरा गरेको, फैसलाको टुङ्गो त पछिको कुरा भयो।
राइट,
मैले त जिल्ला अदालतले थुनामा पठाउने भनेर आदेश गरेको छ, मतलब थुनामा पठाउने भनेर फैसला भएको छ, 1 वर्षको कैद सजाय भएको छ। पुनरावेदन गरेपछि अहिले तत्काल थुनामा जानु त पर्दैन नि मात्रै भनौँ।
राइट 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 तपाईँको कुरो बुझेँ मैले। कुनै पनि 137 को अनुमति प्राप्त गरिसकेपछि कार्यविधि संहिताको 137 को अनुमति प्राप्त गरेर पुनरावेदन गरेको अवस्थामा त्यो पुनरावेदन सबजुडिस मतलब चाहिँ विचाराधीन रहेको अवस्थामा त्यो लगतको कार्यान्वयन हुने अवस्था चाहिँ हुँदैन।
अदालतमा लगेर पैसा जम्मा गरिएको छ। अदालतमा लगेर पैसा जम्मा गर्नुको मतलब अब धनमाया गुरुङ जेल जानु पर्दैन भन्ने होइन, धनमाया गुरुङको पुनरावेदन दर्ता भयो भन्ने अर्थ हो। पुनरावेदन दर्ता भएपछि त्यो मुद्दाको फैसला नभइन्जेलसम्म धनमाया गुरुङ जेल जानु पर्दैन। फैसला हुँदाखेरि यदि धनमाया गुरुङ दोषी नै ठहर भएको अवस्थामा फेरि कैदको सजाय हुन्छ र त्यो क्षतिपूर्तिको रकम जुन अदालतमा जम्मा भएको छ त्यो मानबहादुर गुरुङलाई प्रदान गरिन्छ। धनमाया गुरुङलाई 1 वर्षको मात्रै जेलको सजाय भोलि फैसला हुँदाखेरि 5-6 महिना लाग्छ, त्यसपछि फैसला हुँदाखेरि 1 वर्षको मात्रै कैदको सजाय भयो भने धनमाया गुरुङले 1,08,000-10,000 रुपियाँ तिरेर 1 वर्षसम्मको कैद सजायलाई किन्न सकिने कानुनी व्यवस्था छ। त्यसैमा टेकेर धनमाया गुरुङले पैसा तिर्ने अवस्था हुँदा धनमाया गुरुङ कहिल्यै पनि जेल जानु नपर्ने, दोषी ठहर भए पनि जेल जानु नपर्ने एउटा कानुनी व्यवस्था छ। त्यसैको तयारीमा उनका परिवार छन्, रकम समेत त्यसको लागि जुटिसकेको छ। अब यो अत्यन्तै व्यवहारिक संवेदनशीलता छ यो विषयमा। घटना खासमा के थियो, के भएको थियो त्यो दिनमा, त्यो घटना भइसके पछाडि कालाघिरिङमा के के भयो, लमजुङको कालाघिरिङमा के के भयो र कसरी यो विषय अदालतसम्म आयो, अदालतसम्म आइसके पछाडि कसरी यो विषय मिडियासम्म आयो र कसरी यो विषय अहिले उच्च अदालतसम्म पुग्यो, यस विषयमा हामीले सम्बन्धित ठाउँका मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष बलबहादुर गुरुङलाई प्रश्न गरेका छौँ, जानकारी लिएका छौँ। त्यस लगत्तै हामी यस विषयमा समाचार प्रसारण भइसके पछाडि जसको टाउकोमा चोट लागेर क्षतिपूर्ति दिनुपर्ने भनेर वादी पक्ष छन् मानबहादुर गुरुङ, समाचार प्रसारण भइसके पछाडि उनी के भन्छन् त्यो विषय प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि वडाध्यक्षलाई सुनौ, घटनाको वास्तविकता के थियो यो हेर्नुहोस्। अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर, नमस्कार।
अब तपाईँले यो घटना अब अहिले त मिडियामा पनि सार्वजनिक भएको छ, तपाईँले त त्यही बेलामा जानकारी थियो होला तपाईँलाई, तपाईँ त्यही वडाको वडाध्यक्ष हुनुहुन्छ। खास धनमाया गुरुङ र मानबहादुर गुरुङ बिचको यो विवादको विषय के थियो, तपाईँलाई के जानकारी छ भनिदिनुहोस् न।
अब मैले चाहिँ त्यहाँको स्थानीयसँग बुझ्दाखेरि चाहिँ है दुईजना चाहिँ तपाईँको पारिवारिक सम्बन्ध निकै नजिकै हो उनीहरूको चाहिँ है, उनीहरू चाहिँ सँगै बसेर मदिरा सेवन गर्ने भन्ने चाहिँ बुझिन्छ है।
हजुर हजुर, दुवैजनाले।
दुईजना मदिरा सेवन गरेर छलफल गरेको बुझिन्छ, उनीहरू चाहिँ विवाद भएको बुझिन्छ।
हजुर
अब यथार्थ मलाई थाहा छैन सर होइन।
हजुर हजुर
उहाँले चाहिँ तपाईँको मनबहादुरले चाहिँ बोक्सी भनिदिएको अरे है, अनि त्यो धनमाया चाहिँ उठेर गएर अब ऊ खाना खाँदै थियो अरे, पछाडिबाट के अरे चिरपट्टि ल्याएर हानेको भन्ने कुरा चाहिँ बुझिन्छ है।
हजुर हजुर हजुर
त्यसपछि केही दिनपछि त्यो भोलिपल्ट हो क्या होइन, अब हामीलाई खबर आयो त्यो उसको के अरे त्यहाँको भुजबहादुर गुरुङ लगायत हाम्रो मेघबहादुरजीहरूले यहाँ यस्तो यस्तो भयो, त्यो सुतेको सुतै भयो होइन, उपचारको लागि लानु पऱ्यो, धनमाया गुरुङले यसरी हान्यो के गर्ने भन्नेतिर गयो है।
हजुर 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 हजुर
त्यसरी गइसकेपछि मैले यहाँबाट तपाईँको प्रहरी हवलदार पनि हामीले सरलाई पनि मैले पठाएँ होइन, जानु त्यो मिलाइदिनुहोस्, यो केस भन्ने कुरा गर्न हुँदैन, दुवैको गल्ती छ होइन, जे जे भयो नि तपाईँको उपचार गर्नु, उपचार खर्च आधा आधा बिहोर्ने गर्नु भनेर पठाइदिएँ।
हजुर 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 हजुर
गर्दाखेरि करिब करिब कुरा मिलिसकेको रहेछ होइन।
हजुर
अब उसको माइली बुहारी मोरङको भन्थ्यो के भन्थ्यो, त्यो बहिनीलाई मैले सम्झाएको एकचोटि होइन है, ल बहिनी यसो केस गर्न हुँदैन, भोलि समस्या आउँछ भनेर भन्दाखेरि म एक रुपियाँ पैसा नि तिर्दैन, जहाँ जे गरे नि झगडा भन्ने कुरा आयो होइन है।
हजुर। भनेको त्यो धनमाया गुरुङको बुहारीले,
माइली बुहारी उसले त्यस्तो भन्यो होइन।
माइली बुहारी अस्ति यहाँ टेलिभिजनमा। हजुर हजुर
उसले त्यस्तो भनिसकेपछि त्यसपछि चाहिँ अब मिलेन भनेर प्रहरी फर्क्यो, उपचार त गरिदिनु पर्यो,
हजुर। अध्यक्ष भन्नाले त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ मिल्ने भनेको कुरा मिलेन भन्ने भयो।
मिलेन उनीहरू त्यहाँ उपचारको लागि उनीहरू आफ्नै परिवारले लिएर गयो होइन।
भनेको धनमाया गुरुङको पक्ष नै गयो पहिला,
हजुर
कानुनी उपचारलाई पहिला को गयो?
होइन, कानुनी उपचारमा त धेरै पछि हालेको छ।
ए
मैले त्यही भन्थेँ 6-7 महिना पछाडि रे। तपाईँ उनीहरूले के भन्थ्यो भने ठिकै छ नि त, गाउँघरमा घटेको घटना हो होइन, अहिले उनीहरूसँग पैसा थिएन होला होइन है।
हजुर हजुर हजुर
पछाडि उनीहरूले त्यो जब त्यो मनबहादुरको तपाईँको केस अलिक क्रिटिकल देखेपछि होइन, ल पैसा हालिदिनु पऱ्यो, अलिअलि सहयोग गरिदिनु पऱ्यो भन्दा एक रुपियाँ पनि दिन्न, मेरो साथीलाई बोक्सी भन्ने भनेर त्यसो भनेर म मुद्दा लड्छु भनेपछि है, त्यही तपाईँको के अरे मनबहादुरको आफन्त पर्नेले होइन मनबहादुरको नाममा केस हालेको सर,
हजुर हजुर हजुर। ए हजुर
त्यसरी हालेको रहेछ होइन। त्यसपछि पछाडि चाहिँ मलाई केही जानकारी छैन, त्यो अस्ति त्यो फैसला भएपछि थाहा भयो होइन।
हजुर। अध्यक्ष यो चाहिँ जस्तो पहिला चाहिँ यो विषय चाहिँ पहिला मानबहादुरलाई चाहिँ पहिला हान्दाखेरि चाहिँ सामान्य सामान्य जस्तो थियो, पछि उपचार गर्न थालेपछि चाहिँ उनको क्रिटिकल हुँदै गएको।
यस्तो खै सर त्यो डाक्टर रिपोर्टले के भन्यो मलाई थाहा छैन होइन है।
जस त्यहाँको अब हुन्छ नि त्यहाँको स्थानीयहरूले बताएअनुसार।
अन्त तल तल लगेको भन्ने चाहिँ थाहा भयो होइन, चितवन मेडिकल कलेजमा होला सायद होइन है।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ उनीहरूले चाहिँ उपचार गरिरहेको छ भनेर त्यो कुरा गर्यो।
हजुर।
पछाडि चाहिँ अलिकति त्यसको चाहिँ अवस्था चाहिँ क्रिटिकल हुँदै अहिले चाहिँ एउटा हात चल्दैन भन्ने चाहिँ सुन्छु। त्यसपछि मैले यहाँ चन्दा पनि उठाएका हौँ, चन्दा उठाउनै नै आयो होइन, उठाउन आएपछि हाम्रो गाउँबाट नै केही चन्दाहरू सङ्कलन गरेर मनबहादुरलाई दिएका है।
ए हजुर। ए
अब खासै 30,000 15-20,000 कति उठ्याएको छ है, त्यो पनि गरेछ।
मनबहादुरलाई नै चन्दा उठाएर दिएको हो गाउँले।
अब दियो नि, माग्न आएपछि दिनु परेन बिचरा।
पर्यो पर्यो हो
त्यो गाउँको मान्छे हाम्रो टोल विकास समितिको अध्यक्षहरू हुन्छ, त्यहाँबाट मैले चाहिँ त्यहाँबाट चाहिँ उहाँसँग मेरो सम्बन्ध छैन, उहाँले मसँग के अरे लभिङ नै गरेको छैन होइन, कनेक्सन छैन।
हो। हजुर
अब त्यही भएर अस्ति मुद्दा चाहिँ हालेको छ भन्ने कुरा भयो, मुद्दाको केस कहाँ पुगेको छ अब उनीहरूले नै अपडेट गरेन होइन, के थाहा हुन्छ र मलाई पो अघि अस्ति तपाईँसँग पुगेको रहेछ, सम्म पुगेको रहेछ, अब मैले पो के भन्ने, अब कानुनले गरेको कुरा सर होइन, है अदालतमा माथि जाने।
हजुर हो हो।
अब तपाईँहरू बुझ्न चाहनुहुन्छ भने आउनुहोस्, बुझ्नुहोस्, त्यहाँको स्थानीयले होला, म पनि तपाईँ जस्तै हो। अब एकचोटि चाहिँ मिलाउन आउनु के अरे आइदिनु भन्थ्यो होइन।
हजुर हजुर
मैले चाहिँ उसो त्यहाँ वडा सदस्य उसकै के अरे भेना पर्ने भयो हुनाले होइन, तिमीहरू छ गाउँले बस, आमासम्म छ, बाउसम्म छ, क्लब छ होइन, प्रतिनिधि छ, बसेर चाहिँ छलफल गर्नु, गरेर भएन भने पछाडि चाहिँ भएन भने कि मिलेन भने त्यो माइली गरेर मैले चाहिँ एक पैसा नै दिन्न भन्यो अरे है।
हजुर हजुर। अँ
त्यो भनेपछि अब उनीहरूले पनि गाउँले पनि छोडिदियो क्या, तिमीहरू तिमीहरू लर जजागेर लडेन लर, जसले जिते नि जित, मतलब भएन भने।
ए ए पहिला भनेपछि यो अहिले आमाको पक्षले चाहिँ रकम अलिकति दिएको भए चाहिँ मुद्दा मामिलामा नजाने भन्ने खालको पहिला दुई पक्षको त्यस्तो रहेछ।
त्यो भएको छ र यस्तो भयो, बाटो खर्च चाहिँ गाडी भाडा चाहिँ हालिदिनु पऱ्यो है।
हजुर हजुर
अनि त्यसपछि चाहिँ उपचार क्रममा जति खर्च हुन्छ त्यो चाहिँ 50% दुइटै गल्ती थियो नि त है, आधा आधा तिर्नुपर्छ है भन्दाखेरि जे गर्ने म गर्छु, बौसी भन्ने म मुद्दा लड्छु भने कि त पहिले मुद्दा हाल्नु पर्थ्यो उसले नि होइन।
हो हजुर। हजुर।
अब सरस्वती घटना हेर्दाखेरि चाहिँ दुवै उस्तै उस्तै लाग्छ है।
हो हो
कारक चाहिँ अब बुढी भए जे भने अब बुढी आमाले हान्यो भन्छ होइन, मैले पनि आँखाले देखाएको होइन है।
हो हो
उहाँहरूको साथी बग्या होला, समाज बस्या होला, त्यो त हामीले पनि के भन्ने र सर होइन।
हो हो।
त्यही कारण यसलाई चाहिँ अब मैले खै कसरी के भन्नु अब पछाडि फेरि मलाई यस्तो आउँछ।
अध्यक्ष, जस्तो म तपाईँलाई एउटा अब जानकारी पनि गराउँ। हिजो चाहिँ के भएको छ भने नि, हिजो चाहिँ त्यो मुद्दाको पुनरावेदन गर्ने समय हिजो अन्तिम दिन थियो।
हजुर सर, हजुर
बुढी आमाले पैसा छैन भनेर भन्नुभएको थियो यहाँ आएर।
हजुर
त्यो कार्यक्रम प्रसारण भएपछि पैसा उठ्यो,
हजुर
6 लाख रुपियाँभन्दा बढी पैसा उठ्या छ।
7.5 उठ्यो भने मैले हेरिरहेको छु अनलाइनमा।
अब ठ्याक्कै त अब त्यो आमाकै खातामा होला कति छ भन्ने कुरा मलाई चाहिँ अब जानकारी भएको भनेको चाहिँ 6 लाख बेसी हो।
हजुर
अब हिजो चाहिँ अदालतमा लगभग 5,90,000 जति हिजो अदालतमा बुझाएको छ।
हजुर
मतलब 4,90,000, 4,90,000 त्यो धरौटी पहिलाको 1.5 लाख रुपियाँ भएको कारणले गर्दाखेरि 4,90,000 जति हिजो अदालतमा बुझाएको छ।
हजुर
बाँकी पैसा 1,70,000 जति हिजोसम्म है, हिजो दिउँसोसम्मको कुरा 1,70,000 जति चाहिँ बाँकी छ।
हजुर हजुर
अब त्यो भनेको चाहिँ हिजो पुनरावेदन दर्ता पनि भयो।
हजुर
पुनरावेदन दर्ता भएपछि अब आमाको उमेर चाहिँ 70 वर्ष भएको हुनाले अलिकति अग्राधिकार पाउने हुन्छ उमेरको कारणले, भनेको मुद्दा छिनोफानो हुन अब कम्तीमा 4 महिना लाग्छ।
हजुर
4 महिना पछाडि अब आमाको जिल्लाले गरेको फैसला उच्च अदालतले उल्टाइदियो भने अब आमा निर्दोष हुने कुरा भयो, होइन त्यही ठिक छ जिल्लाकै ठिक छ भनेर सदर गर्यो भने पैसा अहिले त्यो जम्मा भइसकेको छ, अदालतमा जम्मा भइसकेको छ, त्यो पैसा निवेदन लिएर गएपछि मानबहादुर गुरुङले पाउँछन्।
हजुर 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 हजुर
अनि अब आमालाई थुन्ने नथुन्ने भन्ने कुरा चाहिँ अब थुन्ने आदेश भयो भने पनि अब 5-6 महिना त थुनिनु परेन अहिले। अब फैसला हुँदाखेरि जिल्लाकै ठिक छ, त्यही थुन्ने आदेश ठिक छ, त्यही पैसाको क्षतिपूर्ति ठिक छ भन्ने भयो भने आमा 1 वर्ष जेल बस्नुपर्छ।
हजुर
जेल बस्ने भनेको चाहिँ अब त्यो अहिले 1,70,000 रुपियाँ बाँकी छ, 1 वर्षसम्मको फैसला भएको मुद्दाको कैद किन्न पाउने व्यवस्था हुन्छ क्यारे। त्यो हिसाबले त्यो पैसा तिरेर हामी कैद किन्छौँ, आमालाई राख्दैनौँ भन्ने अवस्था भयो भने आमा दोषी भए पनि जेलमा बस्नुपर्ने अवस्था भएन पैसाले किन्न पाएपछि, होइन।
हजुर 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 हजुर
मोटामोटी चाहिँ यो छ। अब मानबहादुर गुरुङलाई पैसै तिर्न नसक्ने, अब उता मानबहादुर गुरुङ आफै उपचार गराउनको लागि गाउँलेसँग चन्दा मागिरहेको थिए।
हजुर
ल हेर्नुहोस् त,
हजुर। यो त पहिला उपचारको क्रममा है,
उपचारको क्रममा त्यही त। अब भन्नाले मानबहादुर गुरुङको पनि आर्थिक अवस्था त राम्रो भएको अवस्था होइन,
क्रममा पहिला चाहिँ होइन, छैन छैन छैन, उसको आर्थिक अवस्था एकदम कमजोर छ।
त्यही त।
त्यो पैसा खर्च गर्ने सबै उसको बहिनी हो क्या होइन, बहिनी हो कि दिदी हो के हो थाहा छैन।
हजुर, हजुर,
अब दाइ मर्न दिएर भएन है। अब त्यो कि त भने अब त्यहीँ अब फाँसै भए उसको कुरा हुन्थ्यो होला होइन। मलाई नै धेरै फोन गरेर आएको थियो, अब आर्थिक सहयोग गरिदिनु पऱ्यो भने त्यहाँबाट मैले चाहिँ वडाबाट सहयोग गरिनँ, तिमीहरू त जाँड खाएर लड्ने होइन है, मैले पैसा सहयोग गर्ने भनेर मैले भनेकै हो है।
हजुर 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 हजुर
त्यसो भनेपछि उनीहरू वडामा चाहिँ सहयोग माग्न आउन सकेन है।
हजुर हजुर,
अब उनीहरू चाहिँ जाँड खाएर दिउँसो लड्ने, दुनियाँभर काण्ड घटाउने होइन, अब चाहिँ हामी चाहिँ तपाईँलाई सहयोग गर्छौँ भनेर भनेपछि ऊ फर्केर पनि आएन है।
ए
त्यहाँबाट हाम्रो सम्बन्ध टुट्यो होइन। अब मलाई पनि थाहा छैन त्यो मान्छेको अवस्था के भयो कसो भयो।
ए ए।
पछाडि चाहिँ वडा सदस्यले मैले सोधेर के भएको छ त पनि तपाईँको के अरे सालोको कुरा भनेर भन्दाखेरि चाहिँ के गर्ने अजयज्यू, एउटा हात चल्दैन है, अब 5-6 लाख खर्च भइसक्यो, सबै ऋण काटेर गरेको पैसा है, अब के गर्ने भन्छ।
अब अहिले अदालतमा जम्मा गरेको पैसा तत्कालै मानबहादुरले त पाउँदैनन्।
कानुनले के के भनेको छ होइन, उनीहरू के के प्रुफहरू अब सङ्कलन गरे होला, अब वकिल साहबहरू पनि अब नीतिपूर्वक चल्या होला होइन है।
हजुर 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 हजुर।
अब अदालतले जे निर्णय गर्छ त्यसमा चाहिँ हामीले मान्नुपर्छ।
होइन, त्यो त अदालतभन्दा बाहिर माथि जाने कुरा त हुँदै भएन।
अब यदि अन्याय नै भएको हो भने अब कि त भने बिचमा हामीसँग नि सहकार्य गर्नुपर्ने थियो होइन है, अब सहकार्य गर्नुपर्ने थियो नि त होइन।
हजुर हजुर, हो हो
ल न मलाई यस्तो भन्यो, यति पैसा हामीसँग छैन, के गरौँ कसो गरौँ भन्नु पर्थ्यो नि त होइन।
हो, हजुर हजुर,
त्यही एक कल फोन पनि छैन सर म होइन। मलाई यो सम्बन्ध चाहिँ अभिज्ञै हो होइन।
ए ए, अँ,
त्यही कारणले गर्दाखेरि अब हामीले त भन्न आयो भने नै थाहा हो नि त, मैले त ठिक होला उनीहरूको कार्य के अरे सम्बन्ध मिल्या होला होइन, राम्रो होला भन्दाखेरि एकैचोटि फैसला भएर चाहिँ अब त्यो त हामी साथी पनि छैन, त्यहाँ हात पनि गरेको छैन, बैठकमा नि बसेको छैन होइन। अब के को आधारले बोल्ने सर हामी भन्ने, अब
ठिक ठिक हो। यस दुवैको आर्थिक अवस्था नाजुक हो।
नाजुक हो। अब उसको चाहिँ त्यो बुहारीहरू कति छ, मैले त्यो उनीहरूको फ्यामिली ब्याकग्राउन्ड त्यति साह्रै डिटेलले त थाहा छैन सर होइन।
हजुर हजुर
धनमाया गुरुङ पनि अब आर्थिक अवस्था कमजोरी हो, बिचरा एउटा वृद्ध भत्ता खाएर बस्ने मान्छे हो है।
हजुर हजुर
त्यसैले अब घर चलाउ गर्ने हो। यताको पनि केही छैन, त्यो बुढोको ढङ्ग त्यस्तै एकचोटि इन्डियातिर गएर आएको के के भन्थ्यो होइन।
हजुर हजुर
अब बुढी पनि त्यस्तै खालको छ।
हजुर।
मैले अब त्यति पनि त्यो उनीहरू साह्रै भयो दुःख पायो भनेर पहिल्यै उनीहरू चाहिँ विद्यालयको के अरे कार्यालय सहायकमा उसको बुढीले काम गर्दा होइन, त्यो मनबहादुरको बुढी के काम गर्दो रहेछ।
ए हजुर हजुर हजुर
अनि त्यसपछि मैले पछाडि जाँड खाने भने निकालिदिने भनेको त्यहाँको जनताले हुँदैन यिनीहरूको यो गरेर त यसको बच्चा छ फेरि सानो होइन है, कति वर्ष छ, 5-6 वर्षको बच्चा छ होइन।
हजुर हजुर हजुर।
काम अब त्यो बच्चाको आर्थिक अवस्था एकदमै कमजोर हुन्छ। अब त्यो सितिने भन्दा बाबामा सितिने पनि किन सिताउनु, ऊ अझै पनि त्यहीँ काम गरिरहेको छ क्या है सर। त्यसरी छ यिनीहरूको आर्थिक अवस्था दुइटै एउटै हो होइन।
हजुर हजुर।
त्यही कारणले गर्दाखेरि अब मैले त यो विषयमा जाने त्यति नै हो सर।
ठिक छ, हुन्छ अध्यक्ष, हस्। म त्यो उनीहरूको चाहिँ खास पारिवारिक अवस्था, आर्थिक अवस्था कस्तो छ भन्ने कुरा खास तपाईँसँग त्यो बुझ्न खोजेको थिएँ।
हस्, thank you sir.
अब अरू त कानुनले गर्ने कुरा भयो, तपाईँले हामीले अब त केही हातमा हुने कुरा पनि भएन, केही भन्ने कुरा पनि भएन।
दुइटैको आर्थिक हो सर। त्यति नै सर। अब सकेसम्म अब उनीहरूले पहिले नै केही कुराहरू मसँग लगेर अब यो मुद्दामा जानुहुन्न भनेको त पहिल्यै मैले गरेकै हो सर होइन है।
हजुर।
दुई तिनचोटि प्रयास गर्दा नि त्यो के छ उसको मोरङको बुहारी छ एउटा, त्यो त अस्ति तपाईँको उसमा बोलेको थिएँ नि माइली बुहारी, उसले चाहिँ मसँग नि फोन गरे हो क्या है।
हो हो हो। ए ए।
उहाँले चाहिँ हुँदै हुँदैन दाइ दोषी आरोप लाउने भने त्यही बेला मुद्दा हाल्नुपर्छ नि त उसले भने कि होइन। मुद्दा चाहिँ नहाल्ने, अब अहिले फैसला गरिसकेपछि हामीले पनि के गर्ने त भने अब त्यो त अब केही केही साथीहरूले सहयोग गर्नु भएको छ।
हो
अब यदि उसलाई अपराधमै परेको भने त हामीले सहयोग गरौँला होइन।
हो हो।
त्यहाँ त्यो गाउँको मान्छेको हिसाबले हेर्दाखेरि चाहिँ दुइटैको गल्ती बराबर छ क्या, गल्ती बराबर छ। तर बुढी आमाले पछाडिबाट के अरे चिरपट प्रहार गर्नु चाहिँ उसको गल्ती भयो त्यति मात्रै हो। त्यसले फेरि साधारण अब ढाडतिर भयो भने केही नै हुँदैन सर होइन।
टाउकोमा पर्यो।
अब टाउकोमा उसले हानिदिँदाखेरि चाहिँ केही कुराहरू अब डक्टर रिपोर्टले के भनेको छ हामीले हेरेको छैन सर होइन।
हजुर।
त्यही कारणले त्यही हो मैले सर।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
तर अब आफूले भोगेको ठाउँमा जुन मलाई ठिक भएको हिसाबले चाहिँ परम्परा धेरै राम्रो छ है। मलाई यही औषधिले चाहिँ ठिक गरे हो जस्तो लाग्यो कि आफूले भोगेपछि बल्ल थाहा हुने हो नि त।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र।
घटनाक्रमलाई सरसर्ती केलाउँदा मानबहादुर गुरुङले बोक्सीको आरोप लगाएको कुरा सत्य देखिन्छ। धनमाया गुरुङ आमाले मानबहादुर गुरुङलाई हान्दा टाउकोमा चोट लागेको कुरा प्रश्न देखिन्छ। उपचारको लागि चितवन लगेको कुरा पनि देखिन्छ। अब यहाँ दोषीको निर्दोषको भन्न भन्दाखेरि पनि धनमाया गुरुङ र मानबहादुर गुरुङ एउटै गाउँका छिमेकीहरू हुन्। दुवैको आर्थिक अवस्था कमजोर छ। एकातर्फ धनमाया गुरुङले रकम तिर्न, क्षतिपूर्तिको रकम तिर्न नसकेपछि जेल जानुपर्ने अवस्था, अर्कोतर्फ त्यो क्षतिपूर्तिको रकम नपाउँदा मानबहादुर गुरुङ साउको ऋण तिर्नको लागि धौधौ भइरहेको अवस्था। यो अत्यन्तै व्यवहारिक संवेदनशीलताको जुन अवस्था छ यो एकदमै जटिल छ। एकातर्फ वृद्ध 70 वर्षीय धनमाया गुरुङ, ती वृद्ध आमा जेलमा गएर कसरी बस्लिन्, एउटा भावनात्मक कुरा होला। धनमाया गुरुङलाई जेलमा राखेर नै समस्याको समाधान हुने छैन, यहाँ हुँदैन थियो। मानबहादुर गुरुङले उपचार खर्च उनलाई चाहिएको थियो, धनमाया गुरुङलाई अब यो बुढेसकालमा आरामदायी बसोबास चाहिएको थियो। मानबहादुर गुरुङले धनमाया गुरुङलाई जेल नै हालेर मात्रै उनले न्याय पाउने थिएनन्, उनलाई आफ्नो उपचार खर्च चाहिएको थियो। उपचार खर्च देश विदेशका सहयोगी महानुभावहरूले जुटाएर पठाइदिएपछि अहिले अदालतमा जम्मा भएको छ। भोलिको दिनमा फैसला हुँदा त्यो रकम मानबहादुर गुरुङले सम्भवतः पाउनेछन् र यदि कैदको फैसला धनमाया गुरुङलाई भयो भने पनि भोलिको दिनमा कैदलाई किन्न सकिने अवस्था भएको हुँदा एकातर्फ धनमाया गुरुङ पनि यो वृद्ध अवस्थामा जेल जानु नपर्ने, अर्कोतर्फ मानबहादुर गुरुङले पनि उपचार खर्च पाउने र साउको ऋण तिर्न सक्ने अवस्था हुँदाखेरि व्यवहारिक रूपमा दुवैलाई न्यायोचित हुने देखिन्छ। तर त्यसको लागि पनि केही समय लाग्ने नै छ अदालती प्रक्रियाको लागि। यद्यपि अदालतले योभन्दा फरक किसिमको फैसला गर्यो भने पनि कानुन सबैले मान्नु नै पर्नेछ।
कार्यक्रम प्रसारण भइसके पछाडि मानबहादुर गुरुङ यस विषयमा के भन्दछन्, हामीले मानबहादुर गुरुङको प्रतिक्रिया लिएका छौँ। त्यो तपाईँको विषयमा समाचार आएको थाहा पाउनुभयो तपाईँले?
सर, अस्ति त हेरेको थिएँ, एकचोटि हेर्नु त।
थाहा पाउनुभयो?
हजुर, थाहा पायो सर, थाहा पायो।
त्यो तपाईँलाई रकम दिने विषयमा चाहिँ रकम जम्मा गरिरहेछ क्या, पैसा जम्मा गरिरहेछ?
हजुर सर।
तपाईँलाई यो विषयमा के अन्याय भयो जस्तो लाग्छ कि लागेको छैन? आफूलाई अन्याय भयो जस्तो लागेको छ अथवा के भएको छ त? तपाईँले समाचार हेर्नुभएछ, समाचार हेरेपछि के लाग्यो तपाईँलाई?
हजुर सर, लाखान म हिँड्नै भएन सर, म काम गर्न सक्दैन सर है।
काम गर्न सक्नुहुन्न?
हजुर, काम गर्न सक्दैन, म हिँड्नु नै हुँदैन सर।
हिँड्नै हुँदैन?
हिँड्नै हुँदैन सर।
ए, भने घरमा बसेको बसै हो तपाईँ?
हजुर, म घरमा सर, अब यो गाउँको मान्छे नै सबै थाहा छ।
हजुर।
म उकालोमा त अलि हुन्छ, ओह्रालोमा त हुँदै हुँदैन सर, हिँड्नै हुँदैन, बाहिर बसेर पो हिँड्नुपर्छ त सर।
अनि तपाईँको चोट त टाउकोमा थियो होइन र?
हजुर सर।
अनि टाउको चोट चाहिँ ठिक भएको छ कि छैन?
टाउको के ठिक हुने सर, अब टाँगै खोला छैन सर।
टाँकै खुल्या छैन?
अब खोले छैन नि सर, त्यही भएर म भारी बोक्नै पनि भएन सर।
ए, भारी बोक्नु हुँदैन, टाँका खोलेको छैन। टाँका त धेरै दिन राख्दैन, टाँका त खोल्यो होला।
हजुर।
भित्र के राखेको छ?
भित्र खोइ सियो छ भन्छ त, अस्ति पहिला त यही थियो, आज भोलि त सबै तोडिसक्यो।
तपाईँको खुट्टा त ठिक छ नि? खुट्टा?
खुट्टा ठिक छैन नि त सर, खुट्टा ठिक नभएर म हिँड्नै भएन।
खुट्टामा के भएको छ तपाईँको?
खुट्टा पहिल्यै त्यही यो टाको अपरेसन गर्दाखेरि त्यसो भयो नि सर, कि त्यसो भयो कि सर, त्यही भएर एकदम जो भयो कि मलाई यहाँ अप्ठ्यारो भयो सर।
तपाईँलाई अप्ठ्यारो भयो?
हजुर सर, अब भारी बोक्न मिल्दैन टाउकोमा है सर। अनि चाहिँ हिँड्नु नि भएन, ओह्रालोमा त झन् बसी बसेर पो हिँड्नुपर्छ।
ए
उकालोमा त अलि हुन्छ हुन त।
हजुर।
ओह्रालोमा त हुँदै हुँदैन सर, बसेर पो हिँड्नुपर्छ।
तपाईँलाई चाहिँ त्यो पैसा पाइहाल्यो भने सजिलो हुन्थ्यो भन्न खोज्नु भएको हो?
हजुर सर।
तपाईँले बोक्सी भन्न नहुने, बोक्सी भनेर त्यसरी आमालाई पहिला हान्न नहुने भन्ने कुरा छ आमाको?
हजुर सर। अनि उसलाई आवरले मेरो मुखमा घोर्न आयो सर होइन।
तपाईँको मुखमा घोचिदिएको औल्टोले?
हजुर, आवरले मेरो मुखमा घोर्न आयो, म खाना नभएको कुरो उठेर, त्यही भएर मैले रिसाएर एकचोटि मैले सबै यहीँ थियो, मेरो बुढी यहीँ थियो।
हजुर।
मैले त एकचोटि रिस तामाङ बोक्सी भनिदियो क्या सर, म किन ढाने क्या, म सिधै सिधै कुरो बोल्छु नि त सर।
हो।
अनि त्यो ढाँटेको त हुँदैन नि त सर। फेरि मैले एकचोटि त भनिएँ सर बोक्सी त।
हो।
अब चाहिँ त्यो आमाले त्यो 6,000 6 लाख दियो भने त्यो आमा छोडिनु सर होइन।
हजुर।
अनि दिँदै दिँदैन, म कहाँदेखि खोजेर त्यत्रो पैसा भन्छ भने अब त छुनु त पऱ्यो सर होइन।
यस्तो भयो दाइ, सुन्नुहोस् है, तपाईँले कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, म तपाईँलाई बुझाउने कोसिस गर्छु है।
ए हुन्छ सर।
तपाईँलाई दिने 6 लाख रुपियाँ आमासँग जम्मा भएको छ।
हजुर सर।
जम्मा भएर त्यो पैसा सबैजनाले यहाँ सहयोग उठाएर जम्मा भयो 6 लाख रुपियाँ।
हजुर हजुर सर।
त्यो 6 लाख रुपियाँ चाहिँ अहिले अदालतमा लगेर बुझाएको छ।
हजुर सर।
अनि अब त्यो अदालतले, त्यो भनेको बेसी सहरको अदालतमा होइन, लमजुङको अदालतमा होइन,
हजुर सर।
पोखराको अदालतमा बुझाएको छ 6 लाख रुपियाँ।
हजुर सर।
तपाईँलाई दिने भनेको पैसा त्यहाँ बुझाएको छ। पैसा पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने कुरा चाहिँ अदालतमा मुद्दा दर्ता भइसक्यो, पुनरावेदन दर्ता भइसक्यो।
हजुर सर।
यसको फैसला हुन अब 5-6 महिना लाग्छ।
ए हुन्छ सर, हुन्छ त्यसो भने।
4-5 महिना, 5-6 महिना लाग्छ।
हजुर।
पैसा चाहिँ त्यहाँ जम्मा भइसकेको छ।
हुन्छ सर। अब हेर्नु।
अब आमालाई थुन्ने कि नथुन्ने भन्ने कुरा आमालाई अहिले थुन्न मिल्दैन। त्यो रकम त्यहाँ जम्मा गरेर मुद्दा दर्ता गरिसकेपछि धनमाया गुरुङलाई अहिले थुन्न पाइँदैन, अब पुलिसले समाउँदैन, मिल्दैन, पाइन्न।
हजुर हजुर सर। हजुर सर।
अब धनमाया गुरुङलाई आमालाई थुन्ने हो कि होइन भन्ने कुरा पनि यहाँको मुद्दाको फैसला भएपछि बल्ल थाहा हुन्छ।
हजुर। ए हुन्छ सर, त्यसो भने।
अनि तपाईँलाई यो विषयमा अरू केही भन्नु छ, केही भन्न मन लागेको छ? त्यो समाचारको विषयमा अस्ति तपाईँले हेर्ने भन्नुभयो नि समाचार, त्यो बारेमा अरू केही भन्नु छ तपाईँलाई, केही भन्न मन लागेको छ भने पाउनुहुन्छ, तपाईँले भन्न, आफ्नो कुरा राख्न पाउनुहुन्छ, भन्नुहोस्।
हजुर सर। हजुर त्यो 6 लाख रुपियाँ पैसा मलाई तिर्यो भने त्यो आमाले छोडिदिनु, बिचरा किन थुनिरहने होइन।
हजुर हजुर
अब त्यो 6 लाख रुपियाँ मेरो हातमा पाउनु पऱ्यो सर होइन।
हजुर।
त्यहाँदेखि त्यो आमाले छोडिदिनु न 6 लाख मलाई तिरेपछि त।
यस्तो हो कि तपाईँले आमालाई छोडिदिने भनेर छोड्न पनि मिल्दैन, तपाईँले थुन्ने भनेर थुन्न पनि मिल्दैन।
हजुर। मिल्दैन सर, मिल्दैन।
त्यो त अदालतले भन्ने हो, तपाईँले भनेर पनि हुन्न।
हो। हजुर सर, हुन्छ सर।
तपाईँलाई अरू केही भन्नु छ भने भन्नुहोस् है, यो बारेमा केही भन्न मन लाग्छ भने।
अब म यहीँ छ सर। अब म के जानु, म पढे लेखेँ होइन सर होइन। म यो गाउँमा छ, अब मैले के थाहा हुँदैन सर अब त्यो बारेमा त अब।
केही थाहा छैन है तपाईँलाई। पढाइ कति कक्षासम्म पढ्नु भएको छ?
हजुर।
पढ्नु भएको छैन?
मैले कहिले नै पढेन सर म त।
पढ्दै पढ्नु भएन?
हजुर, आफ्नो नाम मात्रै लेख्न आउँछ, अरू केही आउँदैन।
ले अनि उमेर चाहिँ 40 वर्षको भएको।
त्यसो भयो सर। हजुर सर।
अनि त्यो बुढी आमाले तपाईँ 40 वर्षको मान्छेलाई कसरी हानेको त? अब तपाईँ त भर्खरको मान्छे, बुढी आमा, अब धनमाया गुरुङ चाहिँ बुढी आमा हुनुभयो।
अब चाहिँ त्यो म केही थाहा छैन सर, खोइ म त त्यहीँ मान्छे होसै आएन त होइन। बल्ल अस्पताल लगेर मात्र बल्ल म होस आएको हो। अस्पतालमा पनि 5-6 महिना होस आएको भन्छ, मैले थाहै छैन।
मानबहादुर गुरुङले उपचारमा खर्च भएको रकम पाउने र वृद्ध भएकी 70 वर्षकी धनमाया गुरुङ जेल जानु नपर्ने यो अवस्था सृजना हुँदा नै व्यवहारिक रूपमा दुवैजनालाई सहज र न्यायोचित हुने देखिन्छ। यद्यपि कानुनले के भन्छ त्यो अब उच्च अदालतमा विचाराधीन भइसकेको विषय हो। पुनरावेदन निवेदन दर्ता भइसके पछाडि यो विषयका अन्य तथ्य र प्रमाण बुझेर उच्च अदालतले न्यायोचित फैसला गर्ने नै छ। धनमाया गुरुङ अहिले तत्काल जेल जानुपर्ने बाटो बन्द भएको छ र उपचार खर्च धनमाया गुरुङले कसरी देलिन् मानबहादुर गुरुङलाई भन्ने अवस्थाको पनि अन्त्य भएको छ। बाँकी उच्च अदालतको अन्तिम फैसलाको प्रतीक्षा गरौँ। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
परम्पराको औषधि चाहिँ हाम्रो लागि त अमृतै जस्तो भयो। त्यस्तो अब अपरेसनै गर्नुपर्छ भने मान्छेको गर्नु परेन।
रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न पाइल्स, फिस्टुला र फिसरको बिना अपरेसन उपचार, जस्तो सुकै पुरानो बाथ, हाड जोड्ने सम्बन्धी नसा च्यापिएको, पक्षघात र युरिक एसिडको सफल उपचार। परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ, पृथ्वी चोक, पोखरा।